हजुर नमस्कार सबैजनालाई। आज फेरि नयाँ टिप्स लिएर आएछु। अब त्यो के हो भन्दा हाम्रो पाइल्स है। हजुरहरूले चाहिँ जति पुरानो पाइल्स छ भने पनि निको भएको छैन, धेरै दुःख पाउनु भएको छ नि, यो गर्नुहोस्। पहिला मैले खाने पनि पाइल्सको चाहिँ भनेको छु होइन। यो चाहिँ तपाईँको पुरानोभन्दा पुरानो पनि जान्छ र यसलाई चाहिँ बिहानै बेलुका जस्तो हामीले हातखुट्टामा लगाउँछौँ नि त्यस्तो लगाउनु होला होइन। अब तर के भने एउटा कुरा तपाईँहरूले एकदम ध्यान दिनुपर्ने के हुन्छ भने पाइल्स हुने मान्छेहरूले चाहिँ हामीले दुई तिनवटा कुरा अलिकति केयर पनि गर्नुपर्छ, औषधि मात्रै लाएर हुँदैन। एउटा पानीको मात्रा चाहिँ 8 देखि 10 लिटर, 10 ग्लास एभ्रिडे खानुपर्छ होइन। 10 ग्लास एभ्रिडे खानुपर्छ भने हामीले चाहिँ धुलो खोर्सानी कम कम युज गर्ने, यदि पिरो खाने बानी छ भने हरियो खोर्सानी खाने। हरियो खोर्सानीले चाहिँ पेट पनि सफा गर्छ अनि त्यति हार्म पनि हामीलाई गर्दैन है। मरिच र धुलियो खाँदैन, तर मरिच थोरै चाहिँ खानुपर्छ, किन हाम्रो घाँटीको प्रब्लमहरू नहोस्, टन्सिल नहोस् भन्ने तपाईँहरूलाई लाग्छ भने मरिचलाई कहिले पनि एभ्रिडे खानामा चाहिँ थोरै मात्रामा चाहिँ स्पेसल्ली चियामा चाहिँ युज गर्नुहोला भने। अब यसलाई चाहिँ तपाईँहरूले लगाएर तपाईँहरूको जस्तो पुरानो पनि निको बनाउन सक्नुहुन्छ। अब यो के हो त भन्दाखेरि मेरो युट्युबमा नयाँ आउनुभएको फ्यामिली, मेरो युट्युब फ्यामिली हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु, लाइक सेयर कमेन्ट गरिदिनु। मेरो पुरानो फ्यामिलीहरूले चाहिँ लाइक सेयर कमेन्ट गरिदिनु, मलाई इन्करेज हुन्छ र मैले यस्तै नयाँ नयाँ ल्याएको भिडियोहरू हजुरकोमा नोटिफिकेसन आउँछ है। अब मलाई धेरै साथीहरूले धेरै क्वेसनहरू त्यहाँ गर्नुभएको छ, कति क्वेसनहरूको चाहिँ आन्सर मैले लेखेर नै साध्य हुँदैन, मैले एक्सप्लेन गर्नुपर्ने हुन्छ। मेरो यो हेल्थ एन्ड ब्युटी सम्बन्धी भएर मैले चाहिँ अब मेरो ऊ त पुग्यो होइन, सब्सक्राइबर त पुग्यो, वाच लिस्ट चाहिँ अलिकति वाच टाइम अलिकति पुगिरहेको छैन। हजुरहरूले स्किप नगरिकन राम्रोसँग हेरौँ। वाच टाइम पुगेपछि चाहिँ म यसरी नै लाइभमा आएर सर्टेन तपाईँहरूको प्रब्लमहरू चाहिँ म एक्सप्लेन गर्न चाहन्छु र गर्न चाहन्छु, त्यही भएर स्किप नगरी पुरै हेरिदिनु होला है। अब त्यो बनाउने तरिका चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ जम्मा दुईवटा इन्ग्रिडियन्ट्स छ होइन। एउटा चाहिँ हाम्रो कपुर हो भने अर्को चाहिँ क्यास्टर ओइल हो है। अब योभन्दा पनि पहिला तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि खानाको लागि चाहिँ बेलुका, अघि खाना त भने होइन, बेलुका चाहिँ तपाईँहरूले सुत्नुभन्दा अगाडि 1 टेबल स्पुन त्यो हाम्रो इसबगोल है पानीमा चाहिँ भिजाएर, म चाहिँ के गर्छु भने एक चम्चा मुखमा सट्ट हाल्छु अनि एक ग्लास पानी निल्छु होइन। त्यसरी गर्नु पनि हुन्छ, पानीमा घोलेर खानु भने, तर तपाईँहरू विदिन मिनट खानुपर्छ, नभए यो चाहिँ एक चम्चा चाहिँ 10 टाइम्स फुल्छ के है। त्यसले भएर चाहिँ यसलाई चाहिँ छिट्टो कन्ज्युम गरिहाल्नुपर्छ, खाइहाल्नुपर्छ। अब यसलाई बनाउने तरिकाहरू के हो त भन्दाखेरि, अब यसलाई बनाउने तरिका के हो भन्दाखेरि तपाईँहरूले 10 टेबल स्पुन हाम्रो क्यास्टर ओइल है, क्यास्टर ओइल नेपालमा पनि जहाँ पनि पाउँछ, विदेशमा पनि जहाँ पनि पाउँछ है। अनिखेर तपाईँहरूले चाहिँ 10 टेबल स्पुन अर्गानिक 100% प्योर भनेर किन्नु होला। किन्दाखेरि 10 टेबल स्पुन चाहिँ एउटा उसमा प्यानमा चाहिँ अलिक गहिरो खालको प्यानमा मैले त्यहाँ बनाएर भिडियो पनि देखाएको छु, त्यस्तोमा गर्नु, त्यो पनि वेस्टेज हुँदैन। मा चाहिँ तपाईँहरूले 10 स्पुन जति चाहिँ टेबल स्पुन क्यास्टर ओइल हाल्नुहोस् है। अनि त्यसमा तपाईँहरूले चाहिँ यो हाम्रो कपुरलाई चाहिँ 2 टेबल स्पुन है, त्यसलाई कसरी बनाउनु पनि मैले त्यहाँ देखाइदिएको छु, हेर्नु। अब यो कपुरमा चाहिँ मैले अहिले चाहिँ यो बनाउनु पर्ने भएर अनलाइन मगाउन भ्याइनँ होइन। जहाँ पनि नेपाल विदेशमा अनलाइन जहाँ पनि पाउँछ भने नेपालमा त जुन पसलमा पनि पाउँछ, भीमसेन कपुर भन्ने पाउँछ है। भीमसेन कपुर कस्तो होला भन्नुहुन्छ भने मैले यहाँ फोटो पनि राखिदिएको छु, मिश्री टाइपको हुन्छ, ऊ त्यो फोटो हेर्नुहोस् है। त्यो कपुर ल्याउनुहोस् र कुट्नुहोस् होइन, मैले त्यहाँ कुटे जस्तै। अनि कुटेर चाहिँ 2 चम्चा चाहिँ हाम्रो टेबल स्पुन कपुर हाल्नुहोस् है। अब यो बनाउँदाखेरि चाहिँ तपाईँहरूले के गर्नुहोस्, कपुरलाई छुट्टै राख्नुपर्छ, तेललाई छुट्टै राख्नुपर्छ है। आगोको नजिक कपुर लानु हुँदैन, बल्छ, नभए फेरि एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ। तपाईँहरूले चाहिँ तेललाई राम्रोसँग तातोस् होइन, डढ्ने होइन, मतलब धुवाँ आउन सुरु हुन्छ नि, अनिखेर तातोस् होइन, हामीले दालहरू झाने जस्तै। त्यसपछि तपाईँहरूले चाहिँ उसलाई ग्यासको फ्लेमलाई अहिले चाहिँ बन्द गरिदिनुहोस् र त्यो ग्यास भएको ठाउँभन्दा अर्को ठाउँमा त्यहाँ मैले देखाएको छु, त्यसलाई चाहिँ त्यहाँ लिएर आउनुहोस् है। त्यहाँ लिएर आएपछि जुन हामीले कुटेर राखेको कपुर छ नि, त्यसलाई चाहिँ तपाईँहरूले त्यसमा हालिदिनुहोस्। त्यसमा हालेपछि अब मेरो नयाँ आउनुभएको चाहिँ प्लिज लाइक सेयर कमेन्ट गरिदिनुहोस् न प्लिज, र सब्सक्राइब गरेर बेल आइकन थिचिदिनुहोस् है।
त्यसलाई राखेर चाहिँ तपाईँले त्यसमा हाल्नुहोस्, मैले त भिडियोमा देखाए जस्तै। अनि सर चलाइरहनुहोस्, त्यसलाई मजाले चलाउनुहोस् है। त्यो चलाएपछि त्यो ती मेल्ट हुन्छ, घुल्छ है। त्यो घुलेपछि त्यसलाई हजुरहरूले अलिकति चिसो हुन दिनु होइन। सकेसम्म चाहिँ सिसाको कन्टेनरमा, सिसाको एउटा चाहिँ बट्टामा यसलाई चाहिँ राख्नुहोस्, हाल्नुहोस् है। हालेर चाहिँ चिसो हुन दिनुहोस्। त्यसपछि यसलाई तपाईँहरूले रेगुलर जस्तो हामीले हात खुट्टा मुखमा चाहिँ क्रिमहरू लाउँछौँ नि, नर्मल क्रिमहरू, त्यस्तै तपाईँहरूले बिहान उठेपछि पनि बेलुका पनि सुत्नु अगाडि बिहान उठेर हामी जब लङ टोयलेट जान्छौँ ओर्छौँ, नुहाइ धुवाइ सिद्धाउँछौँ, त्यसपछि चाहिँ यसलाई तपाईँहरूको कहाँनिर छ त्यसलाई चाहिँ बाहिर मात्रै छ भने बाहिर मात्रै लाउनुहोस् होइन, वरपर लगाइदिनुहोस् भने भित्र पनि तपाईँहरूको छ भने चाहिँ एउटा बर्ड्सको चाहिँ उसले बर्ड्सलाई चाहिँ त्यो उसमा डुबाउनुहोस् होइन, त्यो ओइलमा। अनिखेर त्यसलाई बर्ड्सलाई चाहिँ त्यसमा चोपेर अनिखेर त्यो भित्रसम्म तपाईँहरूको जस्तो अब सुरु सुरुमा त अलिअलि एकदम दुख्ने मात्रै हुन्छ, त्यसपछि सानो सानो गिर्खा आएको हुन्छ, त्यसपछि पनि एकदमै तपाईँको स्ट्रिम भइसकेको छ भने चाहिँ तपाईँहरूको त्यो मासु जस्तो आउन सुरु हुन्छ होइन। अनि त्योभन्दा पनि स्ट्रिम भएको छ भने ठुलो डल्लो नै आएको हुन्छ कि, त्यसले चाहिँ यस्तो दुःख दिन्छ, त्यो मलाई थाहा छ होइन। अब यो अपरेसन गर्नेहरूको पनि मैले यहाँ देखेको छु, यहाँ चाहिँ साथीहरूले गर्नुभएको छ, तर कस्तो पनि अलिकति पिरो खान नहुने, अलिकति गर्मी जिउमा नहुने, अनिखेर फेरि त्यो नै हुँदो रहेछ, निर्मूल हुने होइन रहेछ है। अब तपाईँहरूले डक्टर देखाउनु भएको छ, गर्नु भएको छ, भएको छैन भने यो चाहिँ 100% अर्ग्यानिक हो होइन। अनिखेर 100% साइड इफेक्ट छैन। यसलाई तपाईँहरू डक्टरको औषधि खाए पनि युज गर्नु। यहाँ चाहिँ डक्टरको त्यो औषधि यत्रो यत्रो ट्युब पाउँछ, मैले कति युज गरेँ, मलाई त्यति वर्क गरेन होइन। मैले चाहिँ अहिले चाहिँ यो लगाउन थालेको छु। यो लगाउन थालेको मेरो करिब 4-5 महिना भयो। मैले भन्ने नै हो भने तपाईँहरूलाई उ गरेको होइन, मैले जस्तो स्पाइसी खाँदा नि मलाई दुःख दिएको छैन कि। त्यो हुनाले नभए म अलिकति स्पाइसी खाने नभए मलाई अलि स्पाइसी फुड मनपर्ने, खाएँ कि दुखिहाल्ने है। त्यही हुनाले हजुरहरूले चाहिँ यसलाई चाहिँ राम्रोसँग लगाउनु होला है। अनि के अरे यसलाई चाहिँ त्यो ब्रसबाट भित्रसम्म छ भने भित्रसम्म 2-3 चोटि चोपिँदै भित्र लाउँदै गर्नुहोस्। र एभ्री डे बिहानै बेलुका सुत्नु अगाडि र बिहान नुहाइ धुवाइ गरेपछि सट्ट लाएर अब हामी जहाँसुकै गयो भने त्यो चाहिँ 2-4 घन्टा रहन्छ के। त्यो हुनाले तपाईँले चाहिँ यो लगाउनु होला। यसले चाहिँ तपाईँहरूको असाध्यै फाइदा गर्छ, लगाएको नेक्स्ट डेदेखि नै तपाईँहरूलाई फाइदा गर्छ, सुरु हुन्छ। तर अब यसलाई कहिले पनि नछोड्नु भन्छु, मेरो सल्लाह चाहिँ दुःख सधैँ पाउनुभन्दा नछोड्नु होइन। तर तपाईँहरूको सबै निर्मूल भएपछि चाहिँ के गर्नु भने अहिले बिगिनिङमा 2 चोटि लाउनु होइन, निको भइसकेपछि चाहिँ राति सुत्ने बेला मात्रै लाउनु। त्यो हुँदा 6-7 घन्टा चाहिँ हाम्रो त्यसले ट्रिट गरिरहन्छ र हामीलाई नयाँ आउनै दिँदैन। र 8-10 ग्लास पानी सधैँ खानु होला, राति सुत्ने बेला इसबगोल सधैँ खानु होला, त्यसले पेटलाई असाध्यै क्लियर गरिदिन्छ। अनिखेर अरू चाहिँ अब तपाईँहरूलाई कुनै नयाँ सब्जेक्टको होइन यो बनाइदिए पनि हुन्थ्यो जस्तो लाग्छ भने मेरो कमेन्टमा लेख्नुहोस् होइन, मलाई आउँछ भने म बनाइदिन्छु, आउँदैन भने सरी भन्छु। हस्, जाँदा जाँदै पनि मेरो सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु, लाइक सेयर कमेन्ट गरिदिनु यदि हजुरलाई मेरो यो भिडियो मन परेको छ भने है। हस्, हजुरलाई यो भिडियो पनि मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु। फेरि अहिले नयाँ सब्जेक्ट लिएर।